यति बेला हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका आएका छौँ। दिदी, वडा नम्बर कति हो?
कति नम्बर हो वडा?
वडा नम्बर 6 हो। ठाउँ यो के भन्छ यसलाई? तारगाउँ। तारगाउँ, तारगाउँ रे।
भीमफेदीको तारगाउँ।
तारगाउँ रे। ल, यहाँ आइपुगेका छौँ। सर्पले दुःख दियो अरे यहाँ दिदीहरूलाई।
चारवटा।
देखा हो।
प्वालभित्र चाहिँ।
ल, भर्याङ ल्याउनुहुन्छ अरे।
यहाँभित्र।
भीमफेदी तारगाउँ आइपुगेका छौँ।
दर्शकबिन देखिरहनु भएको छ, हामी मकवानपुर जिल्लाको भीमफेदीमा आएका छौँ र सर्प समात्न बोलाएपछि, रेस्क्यु गर्न बोलाएपछि हामी आइपुगेको अवस्थामा सर्प रेस्क्यु गरेको हेर्नलाई स्थानीयहरू आइरहेको अवस्था छ। गाउँलेहरू देख्न सक्नुहुन्छ तपाईँले पनि।
ए, यो त कस्तो जाम भएको छ भाइ। पर्यावरणको रक्षा गर्नको लागि चाहिँ सर्प हुने हो।
चार पाँचवटा सर्प देखिएको छ। निकै हामी डरायौँ, तर्स्यौँ, लौ न भनेर बारम्बार कल गर्नुभएपछि हामी हेटौँडाबाट भीमफेदी सर्प उद्धारका लागि पुगेका हौँ भने सर्प हामीले खोज्दैछौँ, सर्प त्यहीँ छ, धेरै सर्प छ भनिरहनु भएको अवस्था छ।
गाह्रो हालेर उयो गरिदिनु।
यति बेला हामी सर्प उद्धारका लागि, सर्प रेस्क्यु लागि तयार भएर काम गरिरहेका छौँ। यति बेला टोयलेटको छानामा सर्प भयो भनेर भीमफेदीदेखि फोन गरेपछि आएका हौँ भने हामी सर्प खोज्दैछौँ भने सर्प चाहिँ निकाल्नु पर्यो, बरु टोयलेट भत्काउन फुटाउन पर्छ, जे जे गर्नुपर्छ गर्नुहोस् भनेर त्रसित भएको अवस्थामा हामीले सर्प खोज्ने क्रमलाई जारी राखिरहेका छौँ।
सर्प हो।
साना केटाकेटी पनि छन्। हामीलाई निकै डर भयो, धेरै सर्पहरू छ भनेर निकै अत्तालिएर बारम्बार हामीलाई कल गर्नुभएपछि हामी हेटौँडाबाट भीमफेदी पुगेपछि सर्प खोज्ने क्रममा निकै दुःख गरेर टोयलेटको माथिपट्टिको जस्ताहरू भत्काइसकेपछि हामीले सर्प देखिसकेका छौँ। सर्प देखिएपछि स्थानीयहरू समेत चकित परेका छन्। अब भने हामी सर्प तत्काल निकाल्छौँ।
झ्यापै समाउनु पर्छ।
होइन त, यही हो त, यही हो।
एउटा त मैले समातेँ। त्यो हटाएर।
पक्कै पनि देखिरहनु भएको छ, यो हामीले रेस्क्यु गरेको सर्पको नाम ब्रोन्ज ब्याकेट ट्री स्नेक हो र यो हावामा उड्ने सर्प पनि भन्ने गर्छन्। यो जम्प हान्न एकदमै सिपालु हुन्छ र विशेष गरी रुखमा बस्ने सर्प हो। यो पूर्ण रूपमा अविषालु नन भेनमस स्नेक। यसले टोकेको अवस्थामा मानिसको मृत्यु हुँदैन, मानिसलाई कुनै किसिमको असर पर्दैन यसले टोकेको अवस्थामा।
अनि यो चाहिँ अविषालु हो होइन। अघि हजुरले देख्नुभयो मेरो हातमा क्याक्क गरेको, तर यसले विष लाग्दैन है, लाग्दैन, यसले टोके पनि विष लाग्दैन।
दर्शकबिन, हामीले यो समातिरहेको सर्प रेस्क्यु गर्न सिकेर समातेका छौँ भने यो अविषालु सर्प हो, नन भेनमस स्नेक। हामीले यसरी सर्प समातेको देखेर तपाईँले समात्ने काम नगर्नुहोला। तपाईँले समात्दै गर्दा विषालु पर्न सक्छ, त्यो खतरनाक हुन सक्छ। हामीले यो समातिरहेका छौँ विज्ञहरूसँग जानकारी लिएर ट्रेनिङ प्राप्त गरेर। त्यसैले हामीले समातेको देखेकै भरमा तपाईँले समात्दा तपाईँको ज्यान जाने खतरा हुन सक्छ। सर्प समात्ने काम नगर्नु।
उहाँहरूले निकै तर्सिनु भएको थियो यो विषालु सर्प होइन भन्दा पनि। यो सर्पले टोक्यो भने धामी झाँक्रीले ठिक हुन्छ भन्नेमा मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्न होइन? हो हजुर, हो गुड है, हस्पिटलै जानुपर्छ है। यो सर्प त विषालु होइन होइन, तर कुनै पनि सर्पले टोकेको अवस्थामा सर्प चिन्हपट्टि नलाग्नु कहिले पनि, जेसुकै होस् अस्पताल कुदिहाल्नु। सर्प चिन्ने अर्को होइन, खोज्ने अर्को। अनि अब हजुर त डराउनु नै भयो, विषालु होइन भनेर मैले जानकारी दिएको थिएँ होइन।
बिर्को खै त?
पल पार्नुपर्छ।
प्वाल बनाउनु पर्छ, प्वाल बनाइदिएर ल्याउनु।
उहाँहरू निकै डराउनु भएको थियो सर्प देखेर र हामीले सर्प रेस्क्यु गरिसकेपछि केही राहतको सास फेरे तापनि सर्प भनेको सर्पै हो भनेर तर्सिरहनु भएको अवस्था छ। हामीले रेस्क्यु गरेको सर्प ब्रोन्ज ब्याकेट ट्री स्नेक, जुन उडुवा सर्प, हावामा उड्ने सर्प पनि भनिन्छ, भन्ने गरिन्छ, तर यो हावामा उड्ने सर्प चाहिँ होइन। यो जम्प हान्न एकदमै सिपालु हुन्छ। विशेष गरी रुखमा बस्न मन पराउने सर्प हो र रुखमै बस्न धेरै रुचाउँछ यो सर्प। विशेष गरी यो झुकिएर आफ्नो आहारको खोजीमा मानिसको छेउछाउ पुग्ने हो भने हामीले यो सर्पलाई रेस्क्यु गरिसकेका छौँ। अरू पनि छ भन्नुभएको छ, हामीले अरू पनि खोज्ने प्रयास चाहिँ गर्छौँ, के कस्तो हुन्छ।
त्यही होला ठुलो भन्नुभएको हजुरले सबभन्दा।
माउ र बच्चा भनेर सँगै बस्ने होइन है, फेरि सर्प माउ र बच्चा मिलेर बस्ने होइन है, यो संजोग परेर बस्या हो होइन। यो ग्रुपमा भेटिँदैन यो सर्प, फेरि अर्को नि ए भयो। ल अब अर्को पनि खोज्न पाइन्छ। मैले विषालु होइन भन्दा नि डराउनु भयो कि उहाँहरू। खोज्ने खोज्ने
त्यहाँनिर त्यत्रो त्यो त्यत्रो लडाउनु भयो, त्यसलाई टेकेर।
पुरै छैन, जम्मा तिनवटा मात्रै छ यहाँ त। एउटा माउ छ, दुईटा बच्चा मात्रै छ हो। टन्नै छ नि हजुर। यसमा माउ पनि छ? माउ नै छ, एउटा मोटो छैन नि।
छैन होइन त्यहाँ कि त त्यो फेरि गुजुल्तिर बसाइ धेरै जस्तो पनि देखिन्छ कि देख्न चाहिँ
यही हो,
हुनुहुन्न, यता नआउनु है कोही।
होइन दुई ठाउँबाट निस्कियो के चारवटा देखेको थिएँ कि मैले।
हजुर हजुर हजुर, भएदेखि त्यही कुना काप्चा कहाँ होला।
अब तै पनि हामीलाई अलिकति डर त हरायो नि त, त्यो कि केही हुँदैन रहेछ भने है।
हजुर,
भयो नि कति दिन आनन्दले अब आनन्द भयो नि। 4 दिन भइसक्यो त, कति बस्यो त।
यो ठाउँ नपाएर रुख नभेटेर वरिपरि रुख देखायो भए
जान्नुपर्छ। ए पर्नु तपाईँलाई यो होला फेरि जम्मै।
होइन। मलाई झुसुल किलेसँग डर लाग्छ, बरु साङ्लोसँग डर लाग्छ कि मलाई। साङ्लो छुन सक्दिनँ नि मैले। मुसासँग डराउनु होइन, मुसासँग चाहिँ एकदम डराउनु फेरि मुसा टोक्दैन रेबिज हुन्छ।
छैन, छैन, सिधै सिधै ल।
तपाईँ यहाँबाट ढकालिदिनु।
धेरै धेरै धन्यवाद।
हजुरहरूलाई नि सर्प नमारेर बोलाइदिनु भयो, त्यसको लागि
निकै डराउनु भएको थियो, अलिक डर म हरायो हजुरको सर्पदेखि।
अहिले त हरायो।
मैले विषालु होइन भनेको थिएँ है, तै पनि डराउनु भएको थियो। हजुर नाम भन्दैन सिस्टर?
म लक्ष्मी लामा।
लक्ष्मी लामा। निकै डराउनु भएको थियो होइन, विषालु होइन भन्दा पनि। अहिले आनन्द आयो, आनन्द भयो है। ल अब डराउनु भयो ठिक छ होइन, छुनु भएन राम्रो गर्नुभयो, फेरि विषालु पनि त पर्न सक्छ नि होइन।
हजुर हजुर।
सर्प नजिक चलाएन भने हामीलाई केही गर्दैन। ल धन्यवाद, नमारी बोलाउनु, धन्यवाद है।
धन्यवाद, तपाईँहरू पनि आइदिनु भयो, बोलाउने बित्तिकै आइदिनु भयो।
बोलाएको त अलिक लामो समयमा आयौँ हामी, आउनु त है।
हस्पिटलमा चाहिँ
हजुरले पनि त्यही भनिदिनु, सम्पूर्ण अस्पताल जानु होला, सर्प चिन्ह नलाग्नु होला भनिदिनु हजुर पनि।
चिन्ह नलाग्नु होला, डाइरेक्ट हस्पिटल जानु होला, यसलाई रिस्क नलिनु होला हावामा बसेर।
ल यहाँ हामीले फाइनली अब रेस्क्यु गरेर सर्प।
हजुरको नाम पनि भनिदिनु न त।
हजुर नाम भन्नु? के तामाङ अरे? कुसुम तामाङ।
यति हिम्मत गरेर पत्तलबाटै भए नि सर्प समात्ने।
अघि छुनु पनि भएको थियो।
धन्यवाद हजुरहरूलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
चाहिँ नछुनु होला है।
हामीले समातेको समात्न चाहिँ हुँदैन।
हो, हामीले समातेको देखेर समात्न चाहिँ नसमात्नु, कोसिस नगर्नु समात्न। हामी चाहिँ
ल सबैलाई धन्यवाद है गाउँलाई। हामी चाहिँ मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 6 आएका छौँ र यहाँ चाहिँ हामीले सर्प समातेका छौँ तीनवटा। विषालु होइन भनेर हामीले जानकारी दिन पनि डराउनु भयो र समात्यौँ। समातिसकेपछि अब उहाँ बजारदेखि आउनुभयो, तपाईँहरूलाई नै आउन जान गाह्रो हुन्छ भनेर एकदमै मनले सहयोगी भावनाले उहाँहरूले तेल खर्च भनेर हामीलाई रकम पनि उपलब्ध गराउनु भएको छ।
तपाईँहरूलाई सर्प मेरो चाहिँ यो टोयलेटमा छानामा चाहिँ सर्प निस्केको दुई तिनवटा निस्केको देखेर चाहिँ सबैजना अब टोयलेट जानु पनि अप्ठ्यारो भएर सबै आत्तिएर साह्रै अप्ठ्यारो परेको थियो। यसमा चाहिँ नि त्यो फेरि छानाभित्र बसेको सर्पलाई हतपत चाहिँ नि भेट्न पनि नसक्ने भएर साह्रै गाह्रो परेर चाहिँ सर्प समाउनु हुने पाहुनाहरूलाई हामीले बोलायौँ र आउनुभयो र टोयलेटमाथि भएको छानामाथि छाना अथवा छानाभित्र गाह्रोमा गुजुल्टिएर बसेको चाहिँ दुई तिनवटा सर्प रहेछ। त्यो सर्प चाहिँ उहाँहरूले कति सहजसँग निकालिदिनु भयो र हामीलाई चाहिँ त्यो सर्प निकालेपछि निर्धक्कसँग अब बस्ने अथवा त्यहाँ टोयलेट जाने चाहिँ सुविधा पार्नुभयो र उहाँहरूलाई धन्यवाद सहित म केही चाहिँ उहाँलाई।
बुवाले दिनुभएको पैसा हो, के अरे 1100 रुपियाँ छ होइन। हामी चाहिँ हेटौँडाबाट चाहिँ यहाँ भीमफेदीसम्म आइपुगेको छौँ र उहाँहरूले चाहिँ तेल खर्च बापत तपाईँहरूलाई भनेर चाहिँ यो सम्मान स्वरूप दिनुभएको छ। बुवाहरूले चाहिँ गोप्य रूपमा दिन्छौँ हामी भनेर भन्नुभएको थियो, अनि दिएको माया पनि देखिँदैन, अनि के अरे उहाँहरूले चाहिँ सम्मान स्वरूप दिनुभएको छ।
भिडियो हाल्नु पर्दैन भन्नुभएको थियो
मेरो नाम आइते सिंह तामाङ,
हजुर,
मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 6 र गाउँको नाम चाहिँ टारगाउँ, बस्ने आइते सिंह तामाङ वाइवा।
टारगाउँ भनेछ। हजुर, हस् बुवा, मायाको लागि यो प्रेमको लागि धन्यवाद है त बुवा।
हजुर, हवस् हवस्, नमस्कार।
हस् बुवा, धेरै धेरै धन्यवाद। सर्प रेस्क्यु गरेका छौँ। यता निस्किनु ल, जान्छ।
ल
एउटा एउटा ल, दुईटा। हजुर पनि के हो?
दर्शकबिन, यति बेला देखिरहनु भएको छ ब्रोन्ज ब्याकेट ट्री स्नेक, जुन अविषालु नन भेनामस स्नेक भनेर चिनिन्छ र यो भीमफेदी 6 टारगाउँ मकवानपुरबाट रेस्क्यु गरेका थियौँ भने हामीले दुईवटा रिलिज गरिसकेका छौँ। अब तेस्रो रिलिज गर्ने क्रममा छौँ। यो पूर्ण रूपमा अविषालु हो र सर्प तपाईँले नमार्नुहोला, सर्प देख्यो भने हामीलाई खबर गर्नुहोला। हामीले निःशुल्क रूपमा यो सेवाको भावले रेस्क्यु गरिरहेका छौँ भने हामीले यो सर्प बचाउनुपर्छ, किनभने पर्यावरण रक्षाको लागि सर्प एकदमै आवश्यक छ। त्यसैले सर्प नमानौँ, हरेक जीवलाई रक्षा गरौँ। हामीले रेस्क्यु गरेको सर्प हामी यति बेला भने रिलिज गर्ने क्रममा छौँ।
यो सर्पलाई चाहिँ रिलिज गर्न जाँदैछु। ल नाग भगवान, सबैको उद्धार गर्नु, सबैको रक्षा गर्नु।